पुरुषहरूमा बच्चा नहुने कारणहरू चाहिँ विभिन्न हुन्छ। एक त उहाँहरूको अङ्गमै केही समस्या छ हैन, शारीरिक सम्पर्क राख्न सम्भव भइरहेको छैन, जस्तै कि लिङ्ग कडा नहुने, शीघ्रस्खलन हुने, हाडे आउँदाखेरि चाहिँ कसै कसैको अण्डकोश पनि सुन्निएको हुन्छ, याद हुँदैन बच्चा बेलामा हैन के भएको हुन्छ, एउटा त्यो इन्फेक्सन भयो। अर्को चाहिँ जन्मजातै अण्डकोश चाहिँ तल जुन हाम्रो थैलीमा आउनुपर्ने त्यो नआएर पेटभित्रै या त्योभन्दा अलिकति तल तर आफ्नो सही ठाउँमा नआएर पनि त्यो टेस्टिस फेल भएको हुनसक्छ। अण्डकोशमा जुन शुक्राणु बनेपछि बाहिरसम्म आउने एउटा बाटो हुन्छ, त्यो बाटोमा ब्लक हुनसक्छ। एकदम हिट धेरै भएको, जस्तो हाम्रो विदेश जानुभएको दाईहरूमा देखिएको समस्या चाहिँ एकदम हिटमा काम गर्नुपर्ने या इन्डस्ट्रीहरूमा काम गर्नुपर्ने जहाँ चाहिँ एकदम हिट आइरहेको हुन्छ, त्यसले गर्दा पनि शुक्राणुमा असर पर्छ। पुरुषमा हुने निसन्तानपनको कारण के त भन्दाखेरि एउटा हामी ओपिडीमा बसेको बेलामा जुनै पनि कपल जोडी आउनुहुन्छ अनि भन्नुहुन्छ हामी बच्चा बस्न समस्या भइरहेको छ, के गर्न सकिन्छ भनेर। अनि हामी चाहिँ ल सुरुमा सबै जुन उहाँहरूको बारेमा सबै बुझेपछि चाहिँ टेस्टहरू गर्नुपर्छ भन्छौँ। टेस्ट गर्ने बेलामा उहाँहरू के भन्नुहुन्छ भने पहिला मेरो श्रीमतीको जाँच गरिदिनु, त्यसपछि म मेरो गराउँछु भन्नुहुन्छ। अब त्यसमा चाहिँ हामी के भन्छौँ भने होइन, यो त बच्चा बनाउने त श्रीमान श्रीमती दुवै चाहिन्छ, त्यही भएर टेस्ट पनि दुवैजनाको गर्नुपर्छ। किनकि महिलामा जति महिलाले गर्दाखेरि बच्चा नहुने कारणहरू हुन्छ, लगभग उति नै पर्सेन्टेज चाहिँ पुरुषहरूले गर्दाखेरि बच्चा नबसिरहेको कारण देखिन्छ। त्यही भएर हाम्रो समाजमा चाहिँ के सोध्छ भने केटीमा खोट खोज्ने जुन बानी छ त्यो चाहिँ केटीहरूले नै एक्सेप्ट गरिसकेको हुन्छ कि होइन पहिला डाक्टर साहब मेरो जाँच दिनु, मेरोमा केही समस्या देखेन भने बल्ल उहाँलाई। तर हाम्रो बेसिकै के हो भने महिला र पुरुष दुवैको टेस्ट चाहिँ सुरुमा सँगै सुरु हुनुपर्छ भनेर, किनकि 50-50% उहाँहरूको चाहिँ गडबडी हुने चान्सेस चाहिँ दुवैमा आधा आधा चान्सेस हुन्छ। हामीले हेर्दै जाँदाखेरि देखिएको चाहिँ आधा 50% कारणहरू चाहिँ मेलको हुनसक्छ, 50% कारण चाहिँ महिलामै समस्या हुनसक्छ। पुरुषहरूमा बच्चा नहुने कारणहरू चाहिँ विभिन्न हुन्छ। एक त उहाँहरूको अङ्गमै केही समस्या छ हैन, शारीरिक सम्पर्क राख्न सम्भव भइरहेको छैन, जस्तै कि लिङ्ग कडा नहुने, शीघ्रस्खलन हुने, या जुन यो सिमेन हुन्छ महिला पुरुषबाट निस्किने जुन धातु हुन्छ त्यो चाहिँ बाहिर ननिस्किदिने, यो सबै समस्याहरू एउटा अङ्गमै समस्या भयो होइन। अर्को चाहिँ उहाँहरूको हर्मोनल प्रब्लमहरू पनि हुन्छ। हर्मोनमा प्रब्लम, हर्मोन चाहिँ कस्तो हुन्छ भने ब्रेनले यहाँ जुन हाम्रो मस्तिष्कबाट सिग्नल जाने हुन्छ त्यो चाहिँ गएर अण्डकोशमा पुगेर त्यहाँनिर चाहिँ यो वीर्यहरू बन्ने ठाउँ हुन्छ। त्यो माथि मस्तिष्कबाट आउने सिग्नलै छैन कि बा होइन, हाइपोगोनाडोट्रोपिक हाइपोगोनाडिजम भन्छौँ हामी त्यसलाई। त्यसमा चाहिँ ब्रेनबाट जुन आउँछ सिग्नल त्यो नै ब्लक भएको हुन्छ कुनै पाथेमा या त्यो नबन्ने समस्या हुन्छ। एउटा त्यो कारण हुन्छ जसले चाहिँ जुन सिग्नलै नआएपछि फाइनल प्रोडक्टै निस्किँदैन होइन, त्यही भएर वीर्य नै नबनिने समस्या आउँछ। अर्को चाहिँ के हुन्छ भने तपाईँको मस्तिष्कबाट आउने सिग्नल राम्रोसँग आइरहेको छ तर त्यो गएर काम गर्नुपर्ने त अण्डकोशमा हो, त्यो अण्डकोशै फेल भयो केही कारणले, जस्तै कि इन्फेक्सन हुन्छ बच्चा बेलामा, तपाईँलाई हाडे आउने समस्याहरू हुन्छ केटा मान्छेलाई हाडे आउँदाखेरि चाहिँ कसै कसैको अण्डकोश पनि सुन्निएको हुन्छ, याद हुँदैन बच्चा बेलामा होइन के भएको हुन्छ, एउटा त्यो इन्फेक्सन भयो। अर्को चाहिँ जन्मजातै अण्डकोश चाहिँ तल जुन हाम्रो थैलीमा आउनुपर्ने त्यो नआएर पेटभित्रै या त्योभन्दा अलिकति तल तर आफ्नो सही ठाउँमा नआएर पनि त्यो टेस्टिस फेल भएको हुनसक्छ, अण्डकोश फेल हुनसक्छ, कामै नगर्ने, त्यो जुन आफ्नो काम हुन्छ त्यो गर्न नसक्ने अवस्थामा पुगेको हुन्छ एउटा त्यो। अर्को चाहिँ बार बार इन्फेक्सन हुनको कारणले जुन एउटा अण्डकोशमा बनेपछि, अण्डकोशमा जुन शुक्राणु बनेपछि बाहिरसम्म आउने एउटा बाटो हुन्छ, त्यो बाटोमा ब्लक हुनसक्छ होइन। त्यसमा भएन भने तपाईँको सबै सिस्टम काम गरिरहेछ तर त्यहाँ ट्रान्सपोर्टेसन जुन बाटो नै ब्लक भएको कारण पनि बाहिर जुन शुक्राणुहरू हुन्छ बाहिर ननिस्केर त्यसलाई चाहिँ अब्स्ट्रक्टिभ एजोस्पर्मिया भन्छौँ, त्यसमा पनि निसन्तानपनको समस्या हुन्छ। बनि पनि रहेछ, बन्ने सिग्नल पनि आइरहेछ, जस्ट ट्रान्सपोर्टेसनमा प्रब्लम हुन्छ, त्यो कारणले पनि पुरुषहरूमा निसन्तानपनको हुन्छ। अर्को चाहिँ खानपिन भयो। खानपिन अहिले जुन जङ्क फुड हुन्छ नि, बाहिरको खानेकुराहरू खाने खुवाइ बढिरहेको छ, त्यसमा चाहिँ अब सागसब्जी, हरियो लिफी भेजिटेबल्स, हरियो सागसब्जी, फलफुलहरू सिजनल त्यो नभएको या त विषादीहरू प्रयोग गरेको खानेकुराहरू ज्यादा खाइरहेको छौँ अहिले हामीले। अर्को खानपिनमा भन्नुपर्दाखेरि जुन अहिलेको हाम्रो मोडर्नाइजेसनसँग जति हामी आधुनिकरणमा गइरहेको छौँ त्यति नै हाम्रो अखाद्य पदार्थको सेवनहरू बढिरहेको छ, जस्तै कि रक्सी खाने। रक्सीले जति शुक्राणुमा असर गर्छ त्योभन्दा धेरै चाहिँ स्मोकिङ, यो चुरोटको जुन चुरोट खाने बानी छ त्यसले चाहिँ डाइरेक्ट असर गर्न गरेको छ। त्यसले पनि हाम्रो स्पर्म चाहिँ शुक्राणुको नम्बर या क्वालिटीमा चाहिँ एकदमै असर गर्ने गरेको छ। अनि अर्को भनेको चाहिँ हामी कस्तो वातावरणमा छौँ त्यसले पनि असर गर्छ। एकदम हिट धेरै भएको, जस्तो हाम्रो विदेश जानुभएको भाइ दाईहरूमा देखिएको समस्या चाहिँ एकदम हिटमा काम गर्नुपर्ने या इन्डस्ट्रीहरूमा काम गर्नुपर्ने जहाँ चाहिँ एकदम हिट आइरहेको हुन्छ, त्यसले गर्दा पनि शुक्राणुमा असर पर्छ। केमिकल फ्याक्ट्रीहरूमा काम गर्ने या केमिकलसँग धेरै कन्ट्याक्ट भइराख्ने व्यक्तिहरूमा पनि हाम्रो चाहिँ अब मेल चाहिँ ज्यादा यस्तो ठाउँमा कार्यरत हुनुभएको भएर, केटा मान्छे चाहिँ यस्तोमा धेरै कार्यरत हुनुभएको भएर उहाँहरूमा चाहिँ यस्तो धेरै समस्याहरू केमिकलहरूसँगको कन्ट्याक्टले पनि निसन्तानपन हुन्छ। त्यही कारण पुरुषमा हुने निसन्तानपनको कारण के त भन्दाखेरि एउटा त जन्मजात कुनै खराबी हुनसक्छ हैन, अर्को चाहिँ पछि गएर इन्फेक्सन केही भएको कारणले समस्या आएको हुनसक्छ, अर्को हर्मोनल इम्ब्यालेन्स हुनसक्छ र अहिले चाहिँ हाम्रो जुन यो जीवनशैली छ त्यसले पनि प्रायःजसो पुरुषहरूमा निसन्तानपनको समस्या आइरहेको देखिएको छ।